Hi everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामीले अंग्रेजी सिक्दाखेरि हामीले सुरुमा जान्नुपर्ने कुराहरूलाई चाहिँ प्र्याक्टिस गर्नेछौँ। के के जान्नुपर्छ त? तपाईँ यदि जिरो लेभलबाट बेसिक लेभलबाट सिक्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण छ। यो भिडियोमा हामीले तपाईँ अंग्रेजी सुरु गर्दा जान्नुपर्ने कुराहरूको प्र्याक्टिस गर्नेछौँ। ओके, सो भिडियोलाई एन्डसम्म नै हेर्नुहोला, मन पर्यो राम्रो लाग्यो भने सेयर गर्नुहोला है त। सुरु गरौँ, let's begin. सेन्टेन्सको स्ट्रक्चर जान्नु। कुनै पनि हामी जति पनि सिक्छौँ त्यो सेन्टेन्स बनाउनको लागि चाहिँ सिक्छौँ हैन? र सेन्टेन्सको तपाईँले स्ट्रक्चर जान्नु पर्यो, त्यो स्ट्रक्चर अनुसार तपाईँले चाहिँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। कुनै पनि सिम्पल सेन्टेन्सहरू बनाउनको लागि चाहिँ मेन के हुन्छ त, एउटा स्ट्रक्चर हुन्छ जुन subject plus verb plus object हुन्छ, एकदमै सिम्पल सेन्टेन्स बनाउनको लागि चाहिँ, राइट? र तपाईँले चाहिँ अर्को स्ट्रक्चर के हुन्छ त, त्यसमा हामीले हेल्पिङ भर्बको पनि प्रयोग गर्छौँ हैन? जस्तो सब्जेक्ट प्लस हेल्पिङ भर्ब अथवा मेन भर्ब प्लस अब्जेक्ट। सेन्टेन्सको स्ट्रक्चर एउटा subject plus main verb plus object हुन्छ भने अर्को हामीले हेल्पिङ भर्बको पनि प्रयोग गर्छ, जुन चाहिँ कुन समयमा के गरिरहेको थियो हैन भनेर चाहिँ जान्नको लागि चाहिँ। ओके, यो के हो त, सेन्टेन्सको स्ट्रक्चर हो। र यसमा चाहिँ सब्जेक्ट के हो त, हेल्पिङ भर्ब के हो त, मेन भर्ब भनेको के हो, अब्जेक्ट भनेको चाहिँ अरू बाँकी कुरा भयो हैन। मेन भनेको तपाईँले चाहिँ हेल्पिङ भर्ब र मेन भर्ब चाहिँ जान्नु पर्यो। ओके, र सब्जेक्ट चाहिँ हामीले कसलाई भन्ने त, प्रोनाउन, जुन हामीले सब्जेक्टिभ प्रोनाउन जुन छ I, we, you, they, he, she, it र नेम, यी के हुन्, सब्जेक्टको रूपमा चाहिँ प्रयोगमा आउँछन् एउटा सेन्टेन्समा। र अर्को नाउन, नाउन सिङ्गुलर प्लुरल, जस्तो गर्ल, गर्ल्स। नाउन र प्रोनाउन के हुन् त, सब्जेक्टको रूपमा आउँछन्। ओके, र कुनै बेला चाहिँ नाउन के हुन्छ त, अब्जेक्टको रूपमा पनि आउँछ, प्रोनाउन पनि अब्जेक्टको रूपमा नै प्रयोगमा आउँछ। ओके, सो सब्जेक्ट भनेको नाउन र प्रोनाउन हो है त। अब जानौँ हेल्पिङ भर्ब र मेन भर्ब। हेल्पिङ भर्ब भनेका के के हुन् त, is, am, are, was, were, has, have, will, do, does, did. यी भनेका के हुन् त, हामीले टेन्स पढ्दाखेरि चाहिँ प्रयोग आउने हेल्पिङ भर्ब हुन्। ओके, र अर्को के हुन्छ त, मोडल भर्ब पनि हुन्छन् है त। हेल्पिङ भर्ब के के हुन सक्छन् त, is, am, are, was, were, has, have, will, do, does, did. यी के हुन् त, प्रेजेन्ट, पास्ट र फ्युचरमा प्रयोग हुने हेल्पिङ भर्ब हुन्। र मेन भर्ब के हुन् त, जस्तो learn, speak, eat, play, go, come, dance, write, जुन हामी आफ्नो डेली लाइफमा चाहिँ काम गर्छौँ हैन। हामीले जे एक्टिभिटी गर्छौँ, एक्सन गर्छौँ आफ्नो डेली लाइफमा, त्यो काम कुनै पनि सेन्टेन्समा तपाईँले काम भनेर बताउनु पर्यो भने चाहिँ त्यो के हो त, मेन भर्ब हो। काम भनेर जनाउने शब्द के हो त, मेन भर्ब हो। ओके, यो तपाईँले चार्टलाई चाहिँ एकदमै, यो टेबललाई भनौँ हैन, तपाईँले चाहिँ एकदमै जान्नुपर्ने हुन्छ, स्क्रिनसट पनि गरेर राख्न सक्नुहुन्छ। ओके, कुन सब्जेक्टसँग चाहिँ हामीले कुन हेल्पिङ भर्बको प्रयोग गर्ने र कुन टेन्समा प्रयोग गर्ने त, कुन कति बेला प्रयोग गर्ने, त्यो तपाईँले चाहिँ एकदमै जान्नुपर्ने हुन्छ। यो तपाईँले नजानी हुँदैन है त। सो सब्जेक्ट फर्स्टमा प्रेजेन्ट, पास्ट र फ्युचर है त। जस्तो म भनेको जब तपाईँ आफ्नो बारेमा कुरा गर्नुहुन्छ नि, म भनेर, म, मैले भनेर, म जान्छु, मैले खान्छु, म यस्तो गर्छु, म खुसी छु, म दुखी छु, जति पनि कुरा गर्नुहुन्छ तपाईँ आफूलाई, त्यति बेला हामीले अङ्ग्रेजी सेन्टेन्स बनाउँदाखेरि चाहिँ आई भनेर चाहिँ राख्नु पर्यो एज अ सब्जेक्टमा। ओके, र प्रेजेन्टमा हेल्पिङ भर्ब के को प्रयोग हुन्छ त, एम, have, do को प्रयोग हुन्छ, मात्र यतिको, I am, I have, I do. Okay, कुनै पनि सेन्टेन्स बनाउँदाखेरि चाहिँ आईसँग जहिले पनि प्रेजेन्टमा तपाईँ सेन्टेन्स बनाउँदै हुनुहुन्छ भने एम, have र डु को प्रयोग गर्ने। हामीले अगाडि इक्जाम्पल चाहिँ सिक्नेछौँ। ओके, पास्ट टेन्समा सब्जेक्ट आईसँग चाहिँ वाज, did र ह्याडको प्रयोग हुन्छ। I was, I did, I had. र फ्युचरमा विल अथवा स्यालको प्रयोग हुन्छ। Okay, subject he, she, it र सिङ्गुलर नाउन जुन एउटालाई भनौँ, एक वचनको लागि चाहिँ एकजनाको लागि तपाईँले बोल्नु पर्यो, राम, सीता हैन भन्ने चाहिँ प्रेजेन्टमा हेल्पिङ भर्ब is, has र डजको प्रयोग हुन्छ। Okay, he is, she has, it does, हैन, यी तिनवटा अथवा सिङ्गुलर, जति पनि सिङ्गुलर र he, she, it र चाहिँ अरू कुनै पनि नामसँग एकजनाको लागि चाहिँ हामीले प्रेजेन्टमा is, has र डजको प्रयोग गर्ने र पास्टमा चाहिँ के हुन्छ त वाज, did र ह्याडको प्रयोग हुन्छ, फ्युचरमा विलको प्रयोग हुन्छ। ओके, अब सब्जेक्ट we हामी, तिमी, तपाईँ, यु तिनीहरू, उनीहरू, दे र प्लुरल बहुवचनसँग चाहिँ के के प्रयोग हुन्छ त प्रेजेन्टमा आर, have र डुको प्रयोग हुन्छ। We are, you are, they are, you have, हैन, you do भनेर चाहिँ प्रेजेन्टमा। पास्टमा हेल्पिङ भर्ब वर, did र ह्याडको प्रयोग हुन्छ र फ्युचरमा विल र स्यालको प्रयोग हुन्छ। ओके, यो तपाईले एकदमै जान्नुपर्ने कुरा, एकदमै महत्त्वपूर्ण कुरा। तपाईले कुन सब्जेक्टसँग चाहिँ हामीले कुन टेन्समा कुन अवस्थामा चाहिँ यी हेल्पिङ भर्बको प्रयोग गर्ने त यो तपाईले फर्स्टमा जान्नुपर्ने हुन्छ। ओके, सेन्टेन्सको स्ट्रक्चर फर्स्टमा जान हामीले is, am, are को प्रयोग विथ इक्जाम्पल। ओके, फर्स्टमा हेरौँ आई अनि am, I plus am, I am, आईसँग के लाग्छ त एमको प्रयोग हुन्छ हैन प्रेजेन्टमा। सो I am भनेको म हुँ, म छु। तपाईँले सिम्पल सेन्टेन्स बनाउनु पर्यो कि म आफ्नो प्रोफेसन बताउनु पर्यो, म एक शिक्षक हुँ भनेर मैले बोलेँ भने चाहिँ I am a teacher, I am a student, हैन। म वकिल हुँ, I am a lawyer, I am a lawyer. यसमा कुनै काम छैन हैन, मात्र हुँ, त्यसको अवस्था बताएको छ के छ भनेर बताउनु पर्यो भने I am happy, I am sad, I am rich, हैन, I am innocent, म निर्दोष छु। तपाईँ के हुनुहुन्छ, तपाईँ कस्तो अवस्था मात्रै छ भन्नको लागि चाहिँ I am plus तपाईँले नाउनको प्रयोग गर्न सक्नुहुन्छ हैन, र अरू वर्डहरूको चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अर्को सेन्टेन्स हेरौँ, म नाच्दैछु। म नाच्दैछु भनेको त काम छ, नाच्ने काम भइरहेको छ। सो नाच्दैछु, I am dancing, I am dancing. Okay, I am dancing, म नाच्दैछु। तपाईँले I am cooking, म पकाउँदैछु। I am singing, म गाउँदैछु। I am walking, म हिँड्दैछु। I am running, म दौड्दैछु। जति पनि तपाईँले अहिले गरिरहनुहुन्छ, I am listening, हैन, I am speaking, I am teaching, I am learning, हैन, जुन तपाईँ गरिरहनुहुन्छ नि काम तपाईँले गरिरहनु भएको छ स्टिल भने त्यो कामलाई चाहिँ हामीले भर्बको आइएनजी फर्म लगाउने। यो के हो त प्रेजेन्ट कन्टिन्युस टेन्सको सेन्टेन्स हो। सो एउटा प्रयोग के हुन्छ त टेन्समा आउने रहेछ आइएमको एमको प्रयोग, अर्को प्रयोग चाहिँ हेल्पिङ भर्बको प्रयोग गरेर पनि यसको आफ्नै के हो त मेन भर्बको रूपमा पनि प्रयोग हुन्छ। जुन फर्स्टको सेन्टेन्स म वकिल हुँ, I am a lawyer. Okay, so एमको प्रयोग, इजको प्रयोग he, she, it र सिङ्गुलरसँग चाहिँ इजको प्रयोग हुन्छ। ओके, अरू सेम नै हो हैन, प्रयोग गर्ने प्रेजेन्टमै प्रयोग हुन्छ, टेन्समा तपाईँलाई कन्टिन्युस टेन्सको प्रयोग गर्ने हो र के छ कस्तो छ के हो भनेर बताउनको लागि चाहिँ सिम्पल सेन्टेन्स बनाउने हो। जस्तो ऊ खुसी छ, he is happy, उनी दुखी छिन्, she is sad, हैन, he is a student, ऊ एउटा विद्यार्थी हो, he is a teacher, हैन, she is a nurse, उनी एउटा नर्स हुन्, हैन, बताउनु पर्यो भने। अब उसले के गरिरहेको छ भनेर बताउनु पर्यो, he is singing, ऊ गाइरहेको छ, he is singing, ऊ गाउँदैछ, गाइरहेको छ बोल्नु पर्यो, he is singing. Okay, we, you, देसँग चाहिँ के हुन्छ त आरको प्रयोग हुन्छ। जस्तो हामी साथी हौँ, we are friends, we are friends. हामी सङ्गीत सुनिरहेका छौँ, we are listening to music, we are listening to music. अर्को छ सेन्टेन्स स्ट्रक्चर do र डजको प्रयोग। डु र डजको प्रयोग एउटा नेगेटिभ सेन्टेन्समा प्रयोग हुन्छ र इन्टरोगेटिभ जुन प्रश्नवाचक प्रश्न गर्छौँ हामीले प्रश्नवाचक वाक्य त्यसमा प्रयोग हुन्छ। डु र डजको प्रयोग चाहिँ नेगेटिभ र प्रश्न बनाउँदाखेरि चाहिँ। Okay, he, she, it plus does, he, she, it र सिङ्गुलर नाउनसँग चाहिँ डजको प्रयोग हुन्छ। ओके, जस्तो उनले मलाई मन पराउँदिनन्, she does not like me, she doesn't like me अथवा she does not like me. यो पटक्कै भुक्दैन, it does not bark at all, it does not bark at all. के ऊ स्कुल जान्छ? Does he come to school, does he come to school. Okay, so डजको do र डजको प्रयोग चाहिँ नेगेटिभ सेन्टेन्स बनाउनको लागि र इन्टरोगेटिभ सेन्टेन्स बनाउनको लागि चाहिँ प्रयोग गरिन्छ। ओके, I, we, you र देसँग चाहिँ डुको प्रयोग हुन्छ। ओके, जस्तो म अङ्ग्रेजी बोल्दिनँ, I do not speak English. I do not speak English. हामी झुट बोल्दैनौँ, we do not tell a lie. We do not tell a lie. के तिनीहरूले मलाई चिन्छन्? Do they know me? Do they know me? Okay, यो प्रश्नवाचक भयो। अब वाज र वरको प्रयोग, यो के हो त? पास्ट टेन्सको प्रयोग भयो। ओके, वाज र वरको प्रयोग, यसको अर्थ सेम नै हुन्छ, मात्र हामीले कुन शब्दसँग चाहिँ कुन हेल्पिङ भर्बको प्रयोग गर्ने जुन हामीले अघिको टेबलमा हेऱ्यौँ। ओके, त्यो तपाईँले चाहिँ बुझ्नु होला, याद राख्नु होला। Okay, I, he, she, it र सिङ्गुलर नाउनसँग चाहिँ वाजको प्रयोग हुन्छ। जस्तो म खुसी थिएँ, I was happy. उनी खुसी थिइन् बोल्नु पर्यो, she was happy. Okay, यो पास्टको कुरा थिएँ, भएँ भनेर बोल्नु पर्यो भने I was happy. म नुहाउँदै थिएँ, I was taking a bath. I was taking a bath. वाजको प्रयोग पनि एउटा यसको आफ्नो सिम्पल सेन्टेन्स बनाउँदाखेरि मेन भर्बको रूपमा प्रयोग हुन्छ। वाज भनेको थिएँ, थियो, थिइन् भनेर बोल्नु पर्यो भने, र अर्को हुन्छ पास्ट कन्टिन्युस टेन्समा जुन म यस्तो काम गरिरहेको थिएँ भनेर बोल्नु पर्यो भने चाहिँ म नुहाउँदै थिएँ, I was taking a bath. Okay, र we, you र देसँग चाहिँ वरको प्रयोग हुन्छ। तिनीहरू क्रोधित थिए, they were furious. They were furious. हामी भाग्यमानी थियौँ, we were lucky. We were lucky. तिमी सुतिरहेका थियौ, you were sleeping. You were sleeping. हामी नाचिरहेका थियौँ, we were dancing. We were dancing. We were dancing. Okay, अब ह्याज र ह्याभको प्रयोग जानौँ है त। ह्याज र ह्याभको प्रयोग पनि सेम नै हुन्छ, अर्थ पनि सँग छ भन्ने हुन्छ। यसको डिफ्रेन्ट के हो त? कुन शब्दसँग चाहिँ ह्याज, कुन शब्दसँग चाहिँ ह्याभको प्रयोग र प्रेजेन्ट टेन्समा प्रयोग हुन्छ। ओके, he, C, इटसँग चाहिँ ह्याजको प्रयोग हुन्छ। उसँग कार छ, कुनै कुरा चाहिँ स्वामित्व बताउनु पर्यो भने चाहिँ ह्याज र ह्याभको प्रयोग हुन्छ, ownership. Okay, he has a car, उसँग कार छ, he has a car. उनले अङ्ग्रेजी सिकेकी छिन्, she has learned English. यो के हुन्छ त? प्रेजेन्ट पर्फेक्ट टेन्समा प्रयोग हुन्छ। ओके, जुन काम चाहिँ मैले गरेको छु भनेर बोल्नु पर्यो भने, जस्तो लर्न भनेको सिक्नु, यसमा भर्बको थर्ड फर्म प्रयोग भएको छ लर्न्ड। ओके, सिकेको, सिकिसकेको। उनले अङ्ग्रेजी सिकेकी छिन्, she has learned English. र I, we, you र देसँग चाहिँ ह्याभको प्रयोग हुन्छ। ओके, मसँग केही सिक्का छन्, I have few coins. I have few coins. हामीसँग दुईवटा घर छ, we have two houses. We have two houses. उनीहरूले सबैलाई भेटेका छन्, they have met everyone. They have met everyone. अब जानौँ वान्ट टु प्लस भर्बको फर्स्ट फर्म। यो पनि हामी डेली लाइफमा बोल्ने गर्छौँ कि म यस्तो गर्न चाहन्छु, तपाईँको आफ्नो चाहना व्यक्त गर्नु पर्यो, इच्छा चाहना। तपाईँको के हुन्छ नि, म यस्तो बन्न चाहन्छु, म यस्तो गर्न चाहन्छु, म घुम्न चाहन्छु, म खेल्न चाहन्छु भनेर होइन। सो त्यो बताउनको लागि चाहिँ हामीले वान्ट टूको प्रयोग गर्ने र वान्ट टू पछाडि चाहिँ के आउँछ त? भर्बको फर्स्ट फर्म प्रयोग हुन्छ। ओके, यो पनि हामी डेली युज जुन कन्भर्सेसन गर्छौँ त्यो कुराकानीमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। ओके, र तपाईँले वान्ट टूको प्रयोग र he, सी, इटसँग चाहिँ वान्ट्स टु, किनकि he, सी, it भनेको सिङ्गुलर हो, सिङ्गुलरसँग चाहिँ भर्बको फिफ्थ फर्म प्रयोग हुन्छ, फर्स्ट फर्ममा चाहिँ यस अथवा इएस प्रयोग हुन्छ हैन। त्यससँग चाहिँ के हुन्छ त? वान्ट्सको प्रयोग हुन्छ। He, she, it plus wants to है त। उनी विदेश जान चाहन्छन्, she wants to go abroad. She wants to go abroad. ऊ मलाई भेट्न चाहन्छ, he wants to meet me. He wants to meet me. त्यस तपाईँले अरू पनि भन्न सक्नुहुन्छ। ओके, I, we, you र देसँग चाहिँ वान्ट टूको प्रयोग हुन्छ। ओके, वान्ट टूको सिङ्गुलर he, C, इटसँग सिङ्गुलरसँग वान्ट्स टूको प्रयोग गर्नु पर्यो र I, we, you र देसँग चाहिँ वान्ट टूको प्रयोग गर्ने है त। म डाक्टर बन्न चाहन्छु, I want to become a doctor. I want to become a doctor. हामी अङ्ग्रेजी सिक्न चाहन्छौँ, we want to learn English. We want to learn English.
तिनीहरू पैसा कमाउन चाहन्छन्। They want to earn money. They want to earn money. म पैसा कमाउन चाहन्छु। I want to earn money. I want to earn money. Okay, तपाईँ म यस्तो गर्न चाहन्छु, I want to travel, हैन, म घुम्न चाहन्छु। I want to talk to you, म तिमीसँग कुरा गर्न चाहन्छु। सो जो तपाईँको जुन चाहना हुन्छ नि त्यो बताउनु पर्यो। त्यो बताउनको लागि चाहिँ want to को प्रयोग गर्ने। र अर्को छ क्यान। यो पनि हामी डेली लाइफमा प्रयोग गर्न सक्छौँ। क्यान भनेको एउटा मोडल भर्ब हो जसबाट तपाईँले चाहिँ क्षमता बताउन सक्नुहुन्छ, आफ्नो एबिलिटी, क्यापेसिटी, हैन, तपाईँसँग चाहिँ के गर्ने क्षमता छ, उसको अरूको पनि क्षमता बताउन सक्नुहुन्छ, आफ्नो पनि क्षमता बताउन सक्नुहुन्छ जुन प्रेजेन्टमा, हैन। त्यसको लागि तपाईँले के प्रयोग गर्ने त क्यान। अनि क्यानसँग चाहिँ मेन भर्बको फर्स्ट फर्म प्रयोग गर्ने। ओके, अल सब्जेक्टसँग नै क्यानको प्रयोग हुन्छ, यसमा तपाईँले चाहिँ छुटाउनु परेन, सबै सब्जेक्टसँग नै क्यानको प्रयोग हुन्छ। ओके, म दौड जित्न सक्छु। I can win the race. I can win the race. तपाईँ भित्र आउन सक्नुहुन्छ। You can come inside. You can come inside. तिनीहरू घर जान सक्छन्। They can go home. They can go home. रामले गीत गाउन सक्छ। Ram can sing a song. Ram can sing a song. ऊ केही समय आराम गर्न सक्छ। He can rest for a while. He can rest for a while. जो कोहीले अङ्ग्रेजी बोल्न सक्छ। Anybody can speak English. Anybody can speak English. Okay, so क्यानको प्रयोग पनि हामीले आफ्नो डेली लाइफमा चाहिँ बोल्न सक्छौँ, म यस्तो गर्न सक्छु हैन भनेर चाहिँ। How to भने कसरी गर्ने हो, तपाईँले तरिका, म्यानर, वे सोध्नु पर्यो हैन। म यस्तो गर्न जान्दिनँ, कसरी गर्ने हो, अथवा यो मलाई थाहा छ कसरी गर्ने भन्ने कुरा चाहिँ हैन। ऊ पौडिन जान्दैनन्। He doesn't know how to swim. He doesn't know how to swim भन्न खोजेको उसलाई चाहिँ पौडिने कसरी हो त्यो थाहा छैन भन्न खोजेको। ओके, मैले कार चलाउन जान्दिनँ। I don't know how to drive a car. I don't know, मलाई कार चलाउने कसरी हो थाहा छैन, त्यसको तरिका कसरी हुन्छ त तपाईँले सोध्दै हुनुहुन्छ कि। Okay, I don't know how to drive a car. हामीलाई खाना पकाउने तरिका थाहा छैन। We don't know how to cook food. खाना कसरी पकाउँछन् त्यो तरिका चाहिँ थाहा छैन भन्न खोजेको। Okay, we don't know how to cook food. रितालाई कसरी बोल्ने थाहा छैन। Rita does not know how to talk. Rita does not know how to talk. Okay, so कुनै कुरा यस्तो थाहा छैन कसरी गर्ने भनेर सोध्नु पर्यो भने चाहिँ हामीले how to को प्रयोग गर्न सक्छौँ। लेट भनेको हुन दिनु, गर्न दिनु। ओके, मलाई घर जान देऊ। Let me go home. Let me go home. उसले मलाई खेल्न दियो। He let me play. He let me play. मलाई अब आराम गर्न देऊ। Let me rest now. Let me rest now. रामले मलाई बोल्न दिँदैन। Ram does not let me speak. Ram does not let me speak. Okay, so हामीले चाहिँ हामी दैनिक जुन कुराकानी आफ्नो डेली लाइफमा बोल्छौँ ती कुराकानी गर्नको लागि चाहिँ परेको नै यस्ता सेन्टेन्सको स्ट्रक्चरहरू जान्यौँ, हेल्पिङ भर्ब सब्जेक्टहरू पनि जान्यौँ, सेन्टेन्सको स्ट्रक्चरहरू जान्यौँ, हैन। I hope तपाईँलाई यो भिडियोबाट चाहिँ केही कुरा सिक्नु भएको छ र यदि सिक्नुभयो, राम्रो लाग्यो, बुझ्नुभयो भने चाहिँ भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र नयाँ साथी आउनुभएको छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, that's all for today. Thank you so much for watching.